इनिसा हत्या प्रकरणमा किशोरको यस्तो बयान, थप अनुसन्धानका लागि सीआईबीको टोली सुर्खेतमा। बोले प्रचण्डदेखि प्रकाश सपुतसम्म। एक विशेष रिपोर्ट आजको यस भिडियोमा। अन्तिमसम्म हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या भएको आज 6 दिन भयो। सुर्खेतको उषा बालबाटिका विद्यालयमा कक्षा 11मा अध्ययनरत इनिसाको घर परिवार र आफन्तले सामूहिक बलात्कार भएको भन्दै शव बुझ्न मानेका छैनन्। उनको शव प्रदेश अस्पतालको शवगृहमा राखिएको छ। 23 गते बिहान 6 बजे ट्युसन पढ्न घरबाट निस्केकी वीरेन्द्रनगर 6मा बस्दै आएकी इनिसाको पोस्टमार्टम रिपोर्टमा यौनाङ्गको भित्री र बाहिरी भाग च्यातिएकै कारण अत्याधिक रगत बगेपछि मृत्यु भएको देखिएको भेरी अस्पताल नेपालगञ्जका वरिष्ठ फरेन्सिक विभाग अधिकृत डाक्टर अरविन्द शाक्यले बताएका छन्। अत्यन्तै हिंसात्मक प्रकृतिको यौन सम्पर्क भएको देखिन्छ। सामूहिक बलात्कार हो भन्ने त्यस्तो तथ्य भेटिएको छैन। उनले भने अन्य रिपोर्ट आउन बाँकी छ। नशालु औषधिको प्रयोग हो या होइन रगत जाँचका लागि विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। प्रेमी भनिएका किशोरको बयान यस्तो रहेको छ। 23 गते शनिबार बिहान 7 बजे इनिसा र म सल्लाह गरेर वीरेन्द्रनगरमा रहेको शहीद पार्क नजिकै जंगलमा गयौं। इनिसाका लागि काँटा चुरा लगायतका विभिन्न गिफ्ट ल्याएको थिएँ। इनिसा र मैले 2 वर्ष यता शारीरिक सम्पर्क राख्दै आएका थियौं। त्यो दिन पनि धेरै बेरको गफगाफपछि दुवैको सहमतिमा तयार भयौं। सम्पर्क राखिसकेपछि इनिसाको यौनाङ्गबाट अत्याधिक रगत बग्यो अनि इनिसा बोल्न छाडिन्। म एकदमै आत्तिएँ, यताउता सारै हातखुट्टा चलाएँ। 8:25 मैले मिल्ने साथीहरूलाई फोन गरेर आफ्नो समस्या राखेँ, तर उनीहरूले आउन इन्कार गरे। पटक पटक फोन गरेपछि 3 जना साथी आए। इनिसा नबोलेपछि साथीहरू जंगल नजिक रहेको गाउँमा स्थानीयलाई खबर गर्न गए। गाउँले आइपुगेपछि प्रहरीलाई करिब 9:45 खबर गरे। प्रहरी आएर अस्पताल पुर्याउँदा 10 बजिसकेको थियो। प्रहरीलाई दिएको बयानमा 16 वर्षीय ती किशोरले साथीहरूको सहयोग मात्र मागेको, सामूहिक बलात्कार नभएको बताएका छन्। 23 गते इनिसा र उनीसँगै पढ्ने सुर्खेत घर भएका 16 वर्षीय किशोर वीरेन्द्रनगरमा रहेको जनजागरण सामुदायिक वनमा हात समाएर हिँडिरहेको सीसीटीभी फुटेजमा देखिएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता जीएसपी मोहनजङ बुट थापाले घटनामा संलग्न रहेका प्रेमी भनिएका 16 वर्षीय एक किशोरसहित 4 जनालाई पक्राउ गरी जबरजस्ती करणी र कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान सुरु भएको बताए। हामी घटनास्थल पुग्दा इनिसाको शरीरमा कपडा थिएन। उनले भने इनिसाको शरीर रगतले भिजेको थियो। उनी अचेत अवस्थामा थिइन्। समयमै अस्पताल पुर्याउन नसक्दा ज्यान गएको हो। हामीलाई खबर पनि ढिला भयो। उनले भने बिहान 6 बजे निस्केकी छोरी 9 बजेसम्म घर नआउँदा आमा तिला विकले भने ट्युसन पढाउने सर साथीभाइ सबैलाई फोन गरिसकेकी थिइन्। 10 बजे प्रहरीले उनलाई सामुदायिक वनमा इनिसा अचेत अवस्थामा रहेको जानकारी दिएपछि हतार हतार छोरी भएको स्थानमा पुगेकी थिइन्। म घटनास्थलमा पुग्दा छोरीको शरीरमा कपडा थिएन, रगतले तल्लो भाग पुरै भिजेको थियो, शरीरमा चोटहरू थिए। उनले भनिन्, मेरो छोरीलाई सामूहिक बलात्कारपछि हत्या गरियो, न्याय नपाए सब बुझ्दैनौ। गुरबाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भएकी उनी वीरेन्द्रनगर 1मा बस्दै आएकी छन्। दर्शकवृन्द, यो समाचार पत्रकार ज्योति कटुवालले तयार पार्नु भएको हो। यता सुर्खेतमा बलात्कारपछि हत्या भएकी 16 वर्षीय इनिसा विकको घटनाबारे थप अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरोको टोली सुर्खेत पुगेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले प्रारम्भिक अनुसन्धान जिल्लाबाटै पूरा भएको बताउँदै घटनाको सत्य तथ्य पत्ता लगाउन सीआईबीको सहयोग लिएको हो। प्रहरी निरीक्षकको कमान्डमा रहेको ब्युरोको विज्ञ टोली बिहिबार वीरेन्द्रनगर आइपुगेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक सुधीर राज साईले जानकारी दिएका छन्। उनका अनुसार घटनासँग सम्बन्धित मोबाइल सहितका विभिन्न विद्युतीय सामग्री अनुसन्धानका लागि प्रयोगशाला पठाइएको छ। पीडित र शङ्कास्पद पक्षबीच सम्बन्धित सामग्री केन्द्रीय विधि विज्ञान प्रयोगशालामा टेक्नोलोजिकल र बायोसेरोलोजिकल परीक्षणका लागि पठाइएको प्रहरीले जनाएको छ। यसैबीच कर्णाली प्रदेश प्रहरी कार्यालय नेपालगञ्जबाट पोलिग्राफ परीक्षण गर्ने टोली पनि सुर्खेत पुगेको छ। पोलिग्राफ परीक्षणबाट बयानको सत्यता जाँच गर्न सहयोग पुग्ने प्रहरीको भनाइरहेको छ। प्रहरीका अनुसार पोस्टमार्टम रिपोर्ट, पोलिग्राफ परीक्षण, कल डिटेल्स र अन्य विद्युतीय प्रमाणका आधारमा अनुसन्धान भइरहेको सबै रिपोर्ट आएपछि घटनाबारे अन्तिम निष्कर्षमा पुग्ने प्रहरीले जनाएको छ। यता मृतक किशोरीका बुवा इन्द्रबहादुर विक नेपाली सेनाबाट अवकाश पाएपछि 6 वर्षदेखि दुवै प्रहरीमा कार्यरत छन्। उनी घटना घटेपछि हिजो साँझ मात्र वीरेन्द्रनगर आइपुगेको जानकारी हामीलाई प्राप्त भएको छ। इनिसाका बुवा इन्द्रबहादुरका अनुसार प्रहरीले रिपोर्ट आउन एक हप्ता समय लाग्ने बताएका छन्। उनले भने जबसम्म न्याय मिल्दैन जबसम्म लास उठाउँदैनौँ दोषीलाई हदसम्म कारबाही हुनुपर्छ। अनुसन्धानका लागि एकजनालाई घटनास्थलबाटै र आइतबार थप 3 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ गरिएका 3जना नाबालक 18 वर्ष मुनिका हुन्। यता यस घटनाको विषयमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यसो भन्नुहुन्छ, सुर्खेतमा 16 वर्षीय बालिका इनिसा विकमाथि भएको सामूहिक बलात्कार र जघन्य हत्याको आपराधिक घटनाले मलाई मर्माहत बनाएको छ। मृतक बालिकाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनहरूमा गहिरो समवेदना व्यक्त गर्दछु। घटनाको निष्पक्ष, छिटो र प्रभावकारी छानबिन गरी दोषीलाई कडा कानुनी कारवाही गर्न म सरकार र सम्बन्धित निकायसँग जोरदार माग गर्दछु। यता कलाकार प्रकाश सपुत लेख्छन्, यो घटनामा कानुनले शून्य सहनशीलता नअपनाओस् र तर वा अथवा यद्यपि भनेर घटनालाई उम्क्याउने, अपराधीलाई उम्क्याउने बहाना नखोजियोस्। हामीले थप छोरीहरू गुमाउन नपरोस्। यता कलाकार रचना रिमाल भन्छन्, हामी सबैले एउटा आवाज उठाउनै पर्छ। छोरीहरूलाई चुप लाग्न बाध्य बनाउने होइन, न्याय दिलाउने। अपराधीहरूलाई जोगाउने होइन, कडा सजाय दिलाउने। पीडितलाई दोष दिने होइन, उनलाई साथ दिने। अब मौन बस्ने समय सकिएको छ। छोरीहरूको सुरक्षा कुनै विकल्प होइन, यो अधिकार हो। यो देशमा निर्मला पन्त, निरु विक, इनिसा विक जस्ता पीडितले कहिले न्याय पाउँछन् भनेर उनले प्रश्न गरेकी छिन्। यता कलाकार एलिना चौहान लेख्छिन्, जबसम्म बलात्कारीलाई कडा सजाय, फाँसी जस्तो कठोर कानुनी दण्ड दिइँदैन, यस्ता घटना रोकिने जस्तो मलाई लाग्दैन। नेपालमा मानिसको ज्यान लिन सजिलो हुँदै गएको छ। अब त केही गरौँ न, कहिलेसम्म र कति पछि बन्द हुन्छ यस्ता घटनाहरू? जस्टिस फर इनिसा विक भनेर उनले लेखेकी छिन्। यता आज काठमाडौँको माइतीघर मण्डलामा पनि न्यायको लागि आवाज उठेको छ। कलाकार रेशम नेप्किङको टिमले प्रदर्शन गरेका हुन्। यो अन्याय विरुद्धको सामूहिक चेतना हो। इनिसा विकका लागि न्यायको माग गर्दै हजारौं मानिसहरू एकजुट भए, जसले देखायो कि अन्यायलाई अब समाजले चुपचाप सहेर बस्ने छैन। हामी सबैको एउटै माग छ, इनिसा विकलाई छिटो र निष्पक्ष न्याय मिलोस्। जब कुनै निर्दोषमाथि अन्याय हुन्छ, त्यो केवल एउटा व्यक्तिको पीडा मात्र हुँदैन, त्यो सम्पूर्ण समाजको पीडा हुन्छ। आज माइतीघर मण्डलाबाट उठेको यो आवाज देशैभर फैलियोस् ताकि जिम्मेवार निकायहरू जागुन् र न्याय ढिलो नभई सही समयमा मिलोस्। न्याय ढिलो हुनु पनि अन्याय नै हो। हामी चुप लाग्दैनौँ जबसम्म इनिसा विकले न्याय पाउँदैनन्। जस्टिस फर इनिसा विक, अन्याय विरुद्ध आवाज उठाउँ भनेर कलाकार रेशम नेप्किङले लेख्नु भएको छ। हामी पनि यस घटनाको विषयमा सम्बन्धित निकाय जिम्मेवार हुन अनुरोध गर्छौँ। यस घटनाको विषयमा यहाँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। विशेष रिपोर्टबाट म उजेलिन्छु। नमस्कार।
We want justice! We want justice! We want justice! इनिसालाई न्याय दे! इनिसालाई न्याय दे! महिला हिंसा अन्त्य गर! महिला हिंसा अन्त्य गर! महिला हिंसा अन्त्य गर! छोरी मार्न पाइँदैन! छोरी मार्न छोरी मार्न।